नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म नेपाल विद्युत प्राधिकरणको तह 5 को यानि कि मिटर रिडिङ सुपरभाइजरको सिलेबस अथवा पाठ्यक्रम यहाँहरूमा लिएर उपस्थित भइसकेको छु। र यो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। हालसालै नेपाल विद्युत प्राधिकरणले जुन भ्याकेन्सी खोलेको छ त्यसमा तह 5 अन्तर्गतको मिटर रिडिङ सुपरभाइजरको सिलेबस यो रहेको छ र तपाईहरु सम्पूर्णले देख्न सक्नुहुन्छ स्क्रिनमा। यसलाई चाहिँ दुईटा पत्रमा विभाजन गरिएको छ, प्रथम पत्र र द्वितीय पत्र भनेर रहेको छ। र प्रथम पत्रमा भने तपाईहरुलाई विषय भनेको सामान्य ज्ञान र बौद्धिक परीक्षण अन्तर्गत चाहिँ सोधिनेछ र यसको पूर्णाङ्क यानि कि फुल मार्क्स भनेको 100 मार्क्स हुनेछ। त्यस्तै उत्तीर्णाङ्क यानि कि पास मार्क्स भनेको 40 मार्क्स हुनेछ भने परीक्षा प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न सोधिनेछ भनेको मल्टिपल चोइस क्वेसन चाहिँ तपाईहरुलाई सोधिनेछ फर्स्ट पेपरमा। र मल्टिपल चोइस क्वेसन चाहिँ कुन कुन विषयबाट आउँछ भन्दाखेरि सामान्य ज्ञानबाट, बौद्धिक परीक्षण, सामान्य गणित र कम्प्युटर सम्बन्धी ज्ञानबाट तपाईहरुलाई चाहिँ प्रश्न सोधिनेछ। सामान्य ज्ञान अन्तर्गत तपाईहरुलाई 25वटा प्रश्न सोधिनेछ भने बौद्धिक परीक्षण अन्तर्गत 10वटा प्रश्न सोधिनेछ। त्यस्तै सामान्य गणित अन्तर्गत 10वटा र कम्प्युटर सम्बन्धी ज्ञानबाट 5वटा क्वेसन चाहिँ यहाँहरूलाई सोधिनेछ। र जम्मा जम्मी तपाईहरुको क्वेसन भनेको 50वटा क्वेसन आउँछ र प्रत्येक क्वेसनको अङ्कभार भनेको चाहिँ 2 रहेको छ र यसको समय भनेको 1 घण्टाको हुनेछ तपाईहरुको लागि। र द्वितीय पत्रमा चाहिँ तपाईहरुलाई सेवा सम्बन्धी प्रश्न सोधिनेछ र यसको पनि फुल मार्क्स 100 नै रहेको छ र पास मार्क्स 40 मार्क्स रहेको छ भने यसमा चाहिँ तपाईहरुलाई विषयगत प्रश्न सोधिनेछ जहाँ तपाईहरुलाई लङ क्वेसन 6वटा र सर्ट क्वेसन 8वटा गरी जम्मा जम्मी 14वटा प्रश्न चाहिँ सोधिनेछ। र लङ क्वेसनको प्रत्येक क्वेसनको अङ्कभार भनेको 10 मार्क्सको हुनेछ भने छोटो प्रश्न अथवा क्वेसनको चाहिँ अङ्कभार 5 हुनेछ र जम्मा जम्मी समय भनेको तपाईहरुको लागि 3 घण्टाको हुनेछ। र तपाईहरुले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा भनेको चाहिँ यदि तपाईहरु चाहिँ प्रथम पत्रमा सर्टलिस्टेड हुनुभयो अथवा पास हुनुभयो भने मात्रै द्वितीय प्रश्नमा चाहिँ तपाईहरु समावेश हुन पाउनुहुनेछ अथवा सेकेन्ड पेपर चाहिँ दिन पाउनुहुनेछ। र यहाँ पनि लेखिएको छ वस्तुगत प्रश्नमा प्रत्येक प्रश्नका 4वटा सम्भाव्य उत्तर दिइनेछ, जसमध्ये एउटा सही उत्तरमा लोकसेवा आयोगले तोके बमोजिम चिन्ह लगाउनु वा लेख्नु पर्नेछ। गलत उत्तर बापत प्रति गलत उत्तर 20% दरले अङ्क घटाइनेछ। यानि कि तपाईहरु सम्पूर्णलाई जानकारी पनि होला र जो जति नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के अवगत गराउन चाहन्छु भन्दाखेरि मल्टिपल चोइस क्वेसनमा चाहिँ तपाईहरुलाई 4वटा अप्सन दिइनेछ जसमा चाहिँ तपाईहरुले एउटामा सही चिन्ह लगाउनु पर्ने हुन्छ। अब चिन्ह चाहिँ कोहीमा टिक हुन्छ, कोहीमा सर्कल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ लोकसेवा आयोगले तोके बमोजिम चाहिँ तपाईहरुले चिन्ह लगाउनु पर्ने हुन्छ। क्वेसनमा पनि भनिएको हुन्छ यसरी लगाउनु भनेर तपाईहरुलाई स्याम्पल पनि देखाइएको हुन्छ। र यदि तपाईहरुले चाहिँ नि गलत उत्तर दिनुभयो भने चाहिँ प्रत्येक क्वेसनबाट चाहिँ तपाईहरुलाई 20% दरले अङ्क घटाइनेछ, यानि कि नेगेटिभ मार्किङ हुन्छ। त्यसैले प्रश्न चाहिँ तपाईहरुले उत्तर दिँदाखेरि विचार गरेर उत्तर दिनुहोला। र अर्को भनेको यदि तपाईहरुले क्वेसनको एन्सर दिनु भएन भने चाहिँ नेगेटिभ मार्किङ हुँदैन, तपाईहरुले गलत एन्सर दिनुभयो भने मात्रै नेगेटिभ मार्किङ हुन्छ। र त्यस्तै प्रथम पत्र र द्वितीय पत्रको परीक्षा फरक फरक हुनेछ। मैले अघि पनि भने फर्स्ट पेपर र सेकेन्ड पेपर चाहिँ छुट्टै छुट्टै दिन हुन्छ र तपाईहरु फर्स्ट पेपरमा पास हुनुभयो भने मात्रै सेकेन्ड पेपरमा बस्न पाउनुहुनेछ। र परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी भाषा हुनेछ। तपाईहरुलाई क्वेसन चाहिँ इङ्ग्लिसमा अथवा नेपालीमा अथवा दुईटैमा पनि दिएको हुनेछ। र सामान्यतः प्रत्येक इकाइबाट प्रश्नहरू सोधिनेछ। प्रत्येक इकाइको अङ्कभार तोकिए बमोजिम हुनेछ। लामो उत्तर दिनुपर्ने प्रश्न एकै वा खण्ड खण्ड गरी 2 वा सो भन्दा बढी सोध्न सकिनेछ। तपाईहरुलाई चाहिँ जति पनि यो क्वेसन प्याटर्न दिएको छ, जति पनि यो सिलेबस अनुसारले नै क्वेसन चाहिँ सोधिनेछ। र प्रथम पत्रमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको प्रशासन सेवा अन्तर्गत तह 5 का सबै समूहका लागि भनेर भनिएको छ। यो चाहिँ प्रशासन अन्तर्गत रहेको छ। यो लेखाको लागि छुट्टै हुन्छ अनि त्यसपछि टेक्निकलको लागि छुट्टै हुन्छ। यो चाहिँ प्रशासन अन्तर्गत रहेको छ। र सामान्य ज्ञान अन्तर्गत पनि तपाईहरुले चाहिँ नि धेरै सम्पूर्ण सामान्य ज्ञान चाहिँ जान्नु पर्दैन। यहाँ जति पनि उल्लेख गरिएको सामान्य ज्ञानहरू छन् ती पाठ्यक्रम अथवा ती शीर्षकबाट अथवा ती च्याप्टरबाट मात्रै तपाईहरुले चाहिँ आफूले रेडी गर्दा हुन्छ। र पहिलोमा रहेको छ सौर्यमण्डल अन्तर्गत रहेको छ सूर्य, ग्रह, उपग्रह र तारा सम्बन्धी रहेको छ भने दोस्रो च्याप्टरमा विश्वको भूगोल अन्तर्गत तपाईहरुले महादेश, महासागर, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, पर्वत श्रृङ्खला, नदी, हिमनदी, ताल, हिमताल, देश तथा तिनका राजधानी अन्तर्गत चाहिँ तपाईहरुले जानकारी लिनुपर्ने हुनेछ सामान्य ज्ञान अन्तर्गत। त्यस्तै 1.3 मा रहेको छ नेपालको भूगोल र आर्थिक तथा सामाजिक क्रियाकलाप अन्तर्गत धरातलीय स्वरूपको किसिम र विशेषता, त्यस्तै नेपालमा पाइने हावापानीको किसिम र विशेषता, नदीनाला, ताल तलैया, खनिज पदार्थ, यातायात, विद्युत, शिक्षा, स्वास्थ्य, सञ्चार, कृषि, उद्योग, पर्यटन र व्यापार सम्बन्धी सामान्य जानकारी तपाईहरुले लिनुपर्ने हुनेछ। र 1.4 मा रहेको छ नेपालको इतिहास सम्बन्धी रहेको छ र यसमा चाहिँ इतिहासमा तपाईहरुले किराँतकाल, लिच्छवीकाल, मल्लकाल र आधुनिक इतिहासका प्रमुख घटना सम्बन्धी चाहिँ सामान्य जानकारी तपाईहरुमा हुनुपर्नेछ भने 1.5 मा रहेको छ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, जस अन्तर्गत तपाईहरुले प्रथा, परम्परा, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य र सङ्गीत अन्तर्गत चाहिँ सामाजिक एवं सांस्कृतिक अवस्थाको सामान्य जानकारी लिनुपर्ने हुनेछ। र अर्को च्याप्टरमा रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था रहेको छ। यस अन्तर्गत तपाईहरुले चाहिँ विभिन्न संस्थाहरूको बारेमा जस्तै संयुक्त राष्ट्र सङ्घ र यसका एजेन्सीहरू इङ्ग्लिसमा चाहिँ UNO and its agencies भनिएको छ भने सार्क सम्बन्धी सामान्य जानकारी लिनुपर्ने हुन्छ। सार्क भन्नाले दक्षिण एसियाली क्षेत्रीय संगठन सहयोग संगठन रहेको छ। र अर्को भनेको त्यस्तै सामान्य ज्ञानको अर्को च्याप्टर भनेको राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र खेलकुद, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायत महत्त्वपूर्ण व्यक्तित्व सम्बन्धी जानकारी रहेको छ। र 8.1.8 मा रहेको छ नेपालको जलस्रोत, सौर्य ऊर्जा, जलविद्युत विकास र नेपाल विद्युत प्राधिकरण सम्बन्धी जानकारी। त्यस्तै 1.9 यो जुन सामान्य ज्ञानको अन्तिम च्याप्टर रहेको छ नेपालको प्रचलित संविधान र नेपालको शासन प्रणाली सम्बन्धी जानकारी भनेर रहेको छ। यो जति पनि 9वटा च्याप्टरहरू छ यस अन्तर्गतबाट मात्रै तपाईहरुलाई चाहिँ सामान्य ज्ञानमा प्रश्न सोधिनेछ र यो बाहेक अन्य कुनै पनि तपाईहरुलाई सोधिने छैन। र बौद्धिक परीक्षणमा चाहिँ तपाईहरुलाई तार्किक परीक्षण अन्तर्गत शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, छोडिएका अक्षर संकेत मिलाउने, दिशा र दूरी ज्ञान परीक्षण रहेको छ। तार्किक विश्लेषण, श्रेणीक्रम पंक्तिक्रममा मिलाउने, आगमन निगमन रहेको छ भने अर्को चाहिँ रहेको छ अशाब्दिक तार्किक परीक्षण। यसमा चाहिँ तपाईहरुलाई अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, भेन चित्र, मेट्रिक्स चित्र, त्रिभुज र वर्गहरूको रचना साथै चित्र वा आकृति बनोट र विश्लेषण रहेको छ। यो चाहिँ तपाईहरुलाई आइक्यू अन्तर्गत रहेको छ भने अर्को चाहिँ सामान्य गणित अन्तर्गत रहेको छ। म्याथबाट चाहिँ तपाईहरुलाई प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, ब्याज, श्रेणीक्रम र एक एक नियमबाट चाहिँ आउँदछ। अब यसमा चाहिँ तपाईहरुलाई पर्सेन्टेज भयो, त्यसपछि डिफ्रेन्सेस अनि decimal, ratio, average, profit and loss अनि इन्ट्रेस्ट र युनिटरी मेथडबाट चाहिँ तपाईहरुलाई सोध्दछ। यो चाहिँ म्याथको रहेको छ भने कम्प्युटर सम्बन्धी ज्ञानबाट चाहिँ तपाईहरुलाई word processing, Excel, PowerPoint, internet सम्बन्धी सामान्य जानकारी र अर्को चाहिँ कम्प्युटरको इतिहास र यसको उपयोग सम्बन्धी चाहिँ तपाईहरुलाई सोधिनेछ। र यो चाहिँ रह्यो फर्स्ट पेपर, यानि कि तपाईहरुको मल्टिपल चोइस क्वेसन चाहिँ यो चारवटा विषयभित्रबाट मात्रै तपाईहरुलाई आउँदछ भने जब तपाईहरुले चाहिँ यो फर्स्ट पेपर दिनुहुन्छ, तपाईहरु पास हुनुहुन्छ, सर्टलिस्टेड हुनुहुन्छ, त्यसपछि द्वितीय पत्र दिन पाउनुहुनेछ। र द्वितीय पत्र चाहिँ मैले अघि पनि भने सेवा सम्बन्धी रहेको छ र यो चाहिँ यस प्रकारले विभाजन गरिएको छ। विषयगत ज्ञानमा 60 अङ्कको जुन सोधिन्छ त्यसमा फर्स्ट च्याप्टर भने विद्युत विकास, नेपाल विद्युत प्राधिकरण र सम्बद्ध निकाय सम्बन्धी जानकारी रहेको छ, जसमा चाहिँ लङ क्वेसन दुईटा सोधिनेछ जस अन्तर्गतबाट र प्रत्येक क्वेसनको अङ्कभार भनेको चाहिँ 10 हुनेछ र जम्मा जम्मी तपाईहरुलाई चाहिँ 20 मार्क्स सोधिने छ यो च्याप्टर 1बाट, युनिट 1बाट। र युनिट 1मा पनि च्याप्टर 1मा भने चाहिँ नेपालमा जलविद्युतको सम्भाव्यता र विकास रहेको छ भने विद्युत विकासका विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका अन्तर्गत चाहिँ रहेको छ। त्यस्तै च्याप्टर 2मा रहेको छ विद्युत ग्राहकहरूको वर्गीकरण र औचित्य। त्यस्तै च्याप्टर 3मा जल तथा शक्ति आयोग, ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग, विद्युत नियमन आयोग सम्बन्धी जानकारी रहेको छ। यो चाहिँ कम्प्लिटली तपाईहरुलाई लङ क्वेसनमा सोधिनेछ। र अर्को भनेको चाहिँ युनिट 2मा कार्य सञ्चालन तथा व्यवस्थापन अन्तर्गत रहेको छ। यसमा पनि तपाईहरुलाई लङ क्वेसन दुईटा सोधिनेछ यो युनिटबाट र सर्ट क्वेसन दुईटा सोधिनेछ। दुईटा लङ क्वेसन दुईटा सर्ट क्वेसन गरेर जम्मा जम्मी 30 मार्क्सको प्रश्न चाहिँ सोधिनेछ। र युनिट 2 को फर्स्ट च्याप्टरमा पत्रकार तथा फाइलिङ अन्तर्गत पत्रकार पत्रहरूको वर्गीकरण र फाइलिङ प्रक्रियाहरू बारेमा तपाईहरुलाई प्रश्न सोधिनेछ र साथै कर्मचारीको व्यक्तिगत फाइल सम्बन्धी चाहिँ अभिलेख प्रक्रिया अन्तर्गत तपाईहरुलाई क्वेसन सोधिनेछ। र च्याप्टर 2 मा सुपरिवेक्षण, नियन्त्रण, निर्देशन र समन्वयनका बारेमा सामान्य जानकारी भनेर भनिएको छ, जस अन्तर्गत तपाईहरुलाई सुपरिवेक्षण र मूल्याङ्कनका प्रक्रियाहरू पनि तपाईहरुले चाहिँ जान्नुपर्ने हुन्छ। त्यस्तै युनिट 3 मा, च्याप्टर 3 मा कार्यक्रम व्यवस्थापनको अवधारणा र महत्व, अभिलेख व्यवस्थापन उद्देश्य तथा महत्व, कर्मचारीको व्यक्तिगत फाइल सम्बन्धी अभिलेख प्रक्रिया रहेको छ भने च्याप्टर 4 मा कार्यालयमा जनसम्पर्क र सञ्चारको महत्व, सञ्चारका प्रकार र माध्यम, कार्यालयमा व्यवस्थापन सूचना प्रणाली MIS यसको आवश्यकता र त्यस्तै गरी च्याप्टर 5 मा सामान्य प्रशासन र कर्मचारी प्रशासनको अर्थ, यसको उद्देश्य र ती बीचको भिन्नता बारे चाहिँ तपाईहरुले जान्नुपर्ने हुनेछ। त्यस्तै गरी यसै च्याप्टरमा सार्वजनिक प्रशासन र निजी प्रशासन बीचको भिन्नता भनेर रहेको छ। यो यिनीहरूको तपाईको सार्वजनिक प्रशासनको र निजीको डिफरेन्स साथसाथै यसको अर्थहरू चाहिँ तपाईहरुले जान्नुहोला, सामान्य प्रशासनको अनि कर्मचारी प्रशासनको र यसको अब्जेक्टिभ अथवा उद्देश्य चाहिँ के थियो र के छ भन्ने बारेमा। त्यस्तै च्याप्टर 6 मा रहेको छ सङ्गठनको परिचय र यसको किसिम, यानि कि अर्गनाइजेसनको इन्ट्रोडक्सन र यसको टाइप्सहरू चाहिँ तपाईहरुले जान्नु पर्यो। र च्याप्टर 7 मा उत्प्रेरणा र कार्यालयमा यसको महत्वको बारेमा रहेको छ। र युनिट 2 को अन्तिम च्याप्टर रहेको छ टिप्पणीको परिचय र लेख्ने तरिका। र यो चाहिँ रह्यो तपाईहरुलाई च्याप्टर 2 अथवा युनिट 2 मा। यहाँ मैले अघि पनि भने जम्मा जम्मी तपाईहरुलाई युनिट 2 बाट चाहिँ 30 मार्क्सको सोधिनेछ, दुईटा लङ दुईटा सर्ट गरेर। र युनिट 3 अन्तर्गत चाहिँ तपाईहरुले सार्वजनिक सेवा प्रवाह र सुशासन अन्तर्गत सर्ट क्वेसन चाहिँ तपाईहरुलाई आउँदछ र यसबाट चाहिँ दुईटा सर्ट क्वेसन आउँछ र कुन कुन च्याप्टरबाट आउँछ म तपाईहरुलाई यसको बारेमा जानकारी दिन गइरहेको छु। सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्व, सेवा प्रवाह गर्ने तरिका तथा माध्यमहरू, साथै सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार एवं दायित्व आउँछ। यो चाहिँ युनिट 3 को च्याप्टर 1 मा रहेको छ। र अर्को चाहिँ सुशासन सम्बन्धी यसको सुशासनको अवधारणा, सुशासनको आवश्यकता के रहेको छ र सुशासन चाहिँ किन महत्त्वपूर्ण रहेको छ भन्ने बारेमा चाहिँ तपाईहरुलाई क्वेसन सोधिनेछ। र यसमा थप भनेको चाहिँ तपाईहरुले नागरिक बडापत्र सम्बन्धी चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ र यहाँबाट चाहिँ तपाईहरुलाई 10 मार्क्स मात्रै आउँदछ। र युनिट 1, युनिट 2 र युनिट 3 बाट चाहिँ खण्ड क बाट जम्मा जम्मी तपाईहरुलाई 60 मार्क्सको चाहिँ क्वेसन सोधिनेछ र खण्ड क बाट चाहिँ तपाईहरुलाई धेरै क्वेसन सोधिनेछ भने खण्ड ख मा चाहिँ तपाईहरुलाई 40 मार्क्सको मात्रै क्वेसन सोधिनेछ। र खण्ड ख मा पनि युनिट 1, युनिट 2 गरेर चाहिँ डिभाइड गरिएको छ। र युनिट 1 मा कानुन सम्बन्धी चाहिँ तपाईहरुलाई प्रश्न सोधिनेछ, जस अन्तर्गत रहेको छ युनिट 1 मा नेपाल विद्युत प्राधिकरण सम्बन्धी ऐन रहेको छ, जसमा तपाईहरुलाई लङ क्वेसन एउटा सोधिनेछ भने सर्ट क्वेसन 3टा सोधिनेछ र जम्मा जम्मी युनिट 1बाट तपाईहरुलाई 25 मार्क्स सोधिनेछ र बाँकी 15 मार्क्स चाहिँ तपाईहरुलाई युनिट 2बाट सोधिनेछ। र कानुन अन्तर्गत जुन रहेको छ नेपाल विद्युत प्राधिकरण सम्बन्धी ऐन जुन चाहिँ 2041 को रहेको छ, यो चाहिँ यो च्याप्टर 1 मा रहेको छ भने च्याप्टर 2 मा नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा विनियमावली रहेको छ। त्यस्तै युनिट 3 मा सरी च्याप्टर 3 मा विद्युत चोरी नियन्त्रण ऐन 2058 तथा विद्युत चोरी नियन्त्रण नियमावली 2059 रहेको छ। यो चाहिँ चोरी नियन्त्रण सम्बन्धी रहेको छ भने अर्को चाहिँ च्याप्टर 4 मा नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन विनियमावली दिएका परिच्छेद भनेर रहेको छ। जुन चाहिँ आर्थिक प्रशासन विनियमावली रहेको छ प्राधिकरणको, त्यसको परिच्छेद सम्बन्धी चाहिँ तपाईहरुले जानकारी लिनुपर्ने हुनेछ। परिच्छेदमा पनि सम्पूर्ण परिच्छेद पर्दैन, प्रारम्भिक परिच्छेद 1, त्यस्तै परिच्छेद 5 जुनमा चाहिँ लेखा परीक्षण र बेरुजु फर्छ्यौट रहेको छ भने चाहिँ परिच्छेद 6 अन्तर्गत सम्पत्तिको जिम्मा, लगत, संरक्षण र बरबुजारत रहेको छ। त्यस्तै परिच्छेद 16 मा खरिद सम्बन्धी अन्य व्यवस्था भनेको छ। यो चारवटा परिच्छेद मात्रै तपाईहरुले जान्नुभयो हुन्छ। परिच्छेद 1, परिच्छेद 5, परिच्छेद 6 र परिच्छेद 16 जुन चाहिँ आर्थिक प्रशासन विनियमावलीमा रहेको छ। यो चारवटा परिच्छेद चाहिँ तपाईहरुले एकदमै विस्तृत रूपमा चाहिँ जानकारी लिनुहोला, अध्ययन गर्नुहोला र यो परिच्छेदबाट चाहिँ तपाईहरुलाई क्वेसन सोधिनेछ। र अर्को रहेको छ विद्युत ऐन 2049 सम्बन्धी, त्यस्तै विद्युत नियमन आयोग ऐन रहेको छ 2074, यो चाहिँ लेटेस्ट ऐन रहेको छ विद्युत नियमन आयोग ऐन। र अर्को रहेको छ विद्युत वितरण विनियमावली 2069 को परिच्छेद 3, जस अन्तर्गत यो परिच्छेदमा चाहिँ के रहेको छ अथवा के समावेश गरिएको छ भन्दाखेरि मिटर जाँच तथा मिटर रिडिङ सम्बन्धी व्यवस्था भनेर रहेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है, किन भन्दाखेरि हामीले त 5मा चाहिँ यो नियमावली यो 2069 को जुन विनियमावलीको परिच्छेद 3 चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि हामीले यो मिटर रिडिङ सुपरभाइजरमा नै अप्लाई गर्दैछौँ, त्यसैले चाहिँ यो एकदमै राम्ररी अध्ययन गर्नुहोला। अब चाहिँ युनिट 2 अन्तर्गत हामी लाग्नेछौँ। युनिट 2 मा तपाईहरुलाई दुईटा प्रश्न सोधिनेछ, एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन, जम्मा जम्मी 15 मार्क्सको सोधिनेछ। र युनिट 2 को फर्स्ट च्याप्टरमा नेपालको प्रचलित संविधान अन्तर्गत चाहिँ तपाईहरुलाई क्वेसन सोधिनेछ। तपाईहरुले चाहिँ नेपालको प्रचलित संविधान जुन रहेको छ त्यो संविधान अनुसार चाहिँ तपाईहरुले विभिन्न टपिकहरू चाहिँ पढ्नुपर्नेछ। विशेष गरी प्रारम्भिक नागरिकता, मौलिक हक र कर्तव्य, राज्यको निर्देशन सिद्धान्त, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, श्रम र रोजगारी सम्बन्धी नीति र राज्यको दायित्व, साथै राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय, समिति, आयोग र परिषदहरू रहेको छ। 9वटा टपिकहरू चाहिँ तपाईहरुले प्रचलित संविधानको एकदमै गहिरो अध्ययन गर्नुहोला। यो 9वटा टपिक जुन मैले भने प्रारम्भिक नागरिकता, मौलिक हकदेखि लिएर अन्य सम्पूर्ण, यो चाहिँ हाम्रो नेपालको संविधान अहिले चलिरहेको संविधान अन्तर्गत चाहिँ तपाईहरुले टपिकहरू चाहिँ अध्ययन गर्नुपर्ने हुनेछ भने अर्को चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को बारेमा जानकारी लिनुहोला र अर्को आवश्यक सेवा सञ्चालन ऐन 2014 रहेको छ, त्यसबारेमा पनि तपाईहरुले चाहिँ नि पूर्ण जानकारी लिनुहोला। खण्ड खमा चाहिँ तपाईहरुलाई यो बाहेक अन्य क्वेसनहरू चाहिँ सोध्दैन। यो कानुन अन्तर्गत जति पनि मैले टपिक भने तपाईहरुले चाहिँ यो टपिकहरू चाहिँ पढ्नुहोला, अध्ययन गर्नुहोला। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जति पनि यो पाठ्यक्रममा लेखिएको छ, जति पनि संविधानहरू, ऐन, नियम र विनियमहरू परीक्षा हुनुभन्दा 3 महिना अगाडिसम्म संशोधन वा खारेज भई त्यसको सट्टा हाल प्रचलनमा रहेकालाई सोही अनुरूप पाठ्यक्रममा समावेश भएको मानिनेछ। यानि कि जति पनि लिगल लहरू छ तिनीहरू चाहिँ हाम्रो इक्जाम हुनुभन्दा 3 महिना अगाडिसम्म संशोधन भएको अथवा एमेन्ड गरिएको छ भने चाहिँ त्यो चाहिँ यही सिलेबस अन्तर्गत नै परेको जानकारी चाहिँ तपाईहरुले लिनुपर्ने हुनेछ भन्दै आज जुन यो तह 5 को प्रशासन अन्तर्गतको तह 5 को जुन मिटर रिडिङ सुपरभाइजरको पाठ्यक्रमलाई चाहिँ मैले यहीँ अन्त्य गर्ने निधो गरेँ। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।